नमस्कार सबैजनालाई। म तपाईहरुलाई आज म्यानेजमेन्ट एकाउन्टिङ एमबिएस सेकेन्ड सेमेस्टरबाट इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङ च्याप्टरको केही एक दुईवटा इम्पोर्टेन्ट भिडियोहरू बनाएर तपाईसामु प्रस्तुत गर्दैछु। यो टपिकबाट लगभग 5 देखि 10 मार्क्सको एउटा क्वेसन प्रत्येक चाहिँ सेमेस्टरमा प्रत्येक मा आइरहेको छ। मैले एउटा क्वेसन लिएको छु, 2022 डिसेम्बर को रहेछ। सुरुमा दिएको छ एबिसी फर्निचर उद्योग furnishes the following information. Beginning stock दियो 1000 युनिट्समा, rate of opening stock 200, sales unit 3500, production unit 3000, normal capacity 4000, direct material cost per unit 100, direct labour cost per unit 60, variable manufacturing overhead cost per unit RS 70, variable office and selling overhead cost per unit 40, fixed manufacturing overhead 2 lakh, selling price per unit 370। Question के रहेछ भने income statement under variable costing for the month of Ashar, use FIFO method for inventory valuation भन्यो है। फिफो अनुसार हामी हिसाब गरेर हेर्छौँ। अब यो भेराइबल कस्टिङमा के एउटा रुल हुन्छ भने नि, हामी एक्सपेन्सेसलाई भेराइबल र फिक्स्ड भनेर चाहिँ विभाजन गर्छौँ। सुरुमा चाहिँ के राखिन्छ, भेराइबल म्यानुफ्याक्चरिङ मात्रै राखिन्छ, त्यस पछाडि भेराइबल नन म्यानुफ्याक्चरिङ राखिन्छ, त्यस पछाडि फिक्स कस्ट सबै राखिन्छ, चाहे म्यानुफ्याक्चरिङ होस् नन म्यानुफ्याक्चरिङ होस्, यसरी राखेर हामी हिसाब गरेर हेर्छौँ। ल अब हामी यो क्वेसनलाई न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ। मैले लेखेको छु हेडिङ एबिसी फर्निचर उद्योग income statement under variable costing particular amount RS। सुरुमा भेराइबल कस्टिङ भए पनि एब्जर्प्सन कस्टिङ भए पनि सेल्सबाट सुरु हुन्छ। यो भेराइबल कस्टिङ भयो, मैले सेल्स लेखेँ है त। सेल्स दिएको छ क्वेसनले 3500 मल्टिप्लाई 370, दुईटा मल्टिप्लाई गर्दा 12,95,000 हुँदो रहेछ। त्यस पछाडि less variable COGS cost of goods sold, यसलाई अन्डरलाइन गर्ने। यहाँ के छ, डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट मेटेरियल 3000 units, 3000 units production हो। प्रोडक्सनलाई रेटले मल्टिप्लाई गर्ने, मल्टिप्लाई 100, 3 लाख हुन्छ है। डाइरेक्ट लेबर छ 3000 प्रोडक्सन मल्टिप्लाई 60, 6 3 18, 1,80,000। अर्को भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड ओएच लेखेँ मैले, 3000 प्रोडक्सन 70, 7 3 21, 2,10,000। तिनवटा जोड्ने, 3 1 4 5 6 7, 690, 690। यसको नाम total variable cost of production. कति आयो रेट, 170, 60 70 गर्दाखेरि 230 रुपियाँ यसको रेट आयो है त। यो चाहिन्छ अहिले। अब एड गरौँ opening stock, beginning inventory. Beginning inventory दिएको छ 1000 युनिट्स। कति राख्ने रेट, अब रेट राख्ने कति, rate of opening stock 200 भनेको चाहिँ किन, यो फिफो मेथड हो, सुरुमा फिफोको राखिन्छ 200। कति भयो, 2 लाख भयो। Less CS closing stock, closing stock निकाल्नु पर्यो है। कसरी आउँछ थाहा छ क्लोजिङ स्टक, क्लोजिङ स्टक निकाल्नको लागि एउटा हामीसँग सानो फर्मुला हुन्छ युनिट सोल्डको, opening stock plus production minus closing stock. Sold दिएको छ 3500, ओपनिङ स्टक दियो 1000, प्रोडक्सन दियो 3000। यहाँबाट क्लोजिङ आउँछ 3 1 4 भयो, 4मा 3500 घट्दाखेरि कति बाँकी रह्यो? 500। ल 500 चाहिँ क्लोजिङ स्टक आयो। 500 मल्टिप्लाई, अब रेट राख्ने 230, 230 मल्टिप्लाई 500 1,15,000। यो माइनसमा कति हुन्छ? 690मा 2 लाख जोड्ने, 115 घटाउँदाखेरि 775 बाँकी रहन्छ। 775, 775को नाम variable cost of sales, variable cost of sales. अब के एड यसमा एड गरौँ भन्दाखेरि variable office and selling OH 40 रुपियाँ रेट दिएको छ। 40 भेराइबल सेलिङ भने पछाडि चाहिँ के गर्नुपर्छ? सेल्ससँग मल्टिप्लाई गर्ने है जहिले पनि। 3500 इन्टु 40 गर्नुहोस् त, 140 आउँछ। 140 पारिपट्टि लिएर जानुहोस् जोडेर 9,15,000 गयो। यो सबै माइनस हो भयो जति सबै। अब यहाँबाट घटाउने कतिबाट? 12,95,000बाट 9,15,000 घटाउने, 3,80,000 बाँकी रहन्छ। यसको नाम कन्ट्रिब्युसन मार्जिन भन्ने हुन्छ। कन्ट्रिब्युसन मार्जिन पछाडि सबै फिक्स कस्ट घटाउने, चाहे भेराइबल फिक्स सरी चाहे फिक्स्ड म्यानुफ्याक्चरिङ होस् चाहे फिक्स्ड नन म्यानुफ्याक्चरिङ होस्। अहिले लेस फिक्स कस्ट, फिक्स कस्टलाई अन्डरलाइन गरेँ मैले, धेरैवटा हुन सक्छन् नि त। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट एउटा छ 2 लाख, 2 लाख फिक्स म्यानुफ्याक्चरिङ क्वेसनमै दिइरहेको छ। पारिपट्टि पनि 2 लाख गयो। ल कति बाँकी रह्यो? 180। नेट इन्कम, ल net income under variable costing 1,80,000 आयो। यो क्वेसन चाहिँ टियुको बोर्ड इक्जाममा आएको है, सेकेन्ड सेमेस्टरको 2022मा आएको क्वेसन मैले सल्भ गरेँ। हिसाबहरू खासै धेरै जटिल त हुँदैनन्, भयो अलि हल्का टेक्निकल कुराहरू हुन्छन्। ल म यो भिडियोमा यति नै। तपाईँलाई भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, साथै मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।